खेल्न पनि भएको हो।
यता नि आउँछ क्या पानी त।
ए मेरो बाबु, ए यता त बाहुनी बुढी मरेछ, यता त बेसरी गनाछ, यता नआइदेऊ है बेसरी।
मार्नु पनि
मैले त केही गर्न नि जान्दैन, आउँदैन।
आउँदैन हजुरलाई? हाम्रो उतातिर माछा मार्ने ठाउँहरू थिएन? यहाँ चटपट पानीपुरी खाएको थियो नि त। हाम्रो साथीहरू त यहाँ कति धेरै आउनु भएछ। तपाईँहरूलाई यस्तरी देखाउँछु ल साथीहरू। हेर्नु त कस्तो दामी देखेछ है पछाडि आमा।
भोलि पर्सि बढेर आउँदाखेरि त त्यो पनि लान्छ। मलाई नछोइदिनु भनेर यस्तो गर्छ।
त्यही भएर नमस्ते गरेको रहेछ कि त्यो पातले होइन।
अँ, नमस्ते गर्छ।
यस्तो पो रहेछ यसको ब्याक स्टोरी चाहिँ। हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ। तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिकै नै छु। अब ठिकै भन्दा नि के ठिकै भन्नु, घाँटी दुखिरहेको छ। अचानक के भयो, पुरा घाँटी दुखेर कस्तो भइरहेको छ। यो सायद त्यो अस्ति दही खाएको थियो नि त, त्यही कारणले हो जस्तो भइरहेको छ कि मलाई। अनि हेर्नु साथीहरू, म भर्खरै उठेको त पानी परेर यहाँ त यस्तो भइरहेको रहेछ, तालै ताल, पानीको तालै ताल। अनि मलाई चाहिँ यहाँ दिमागमा के आयो भने म चाहिँ एकछिन छाता ओढेर भए पनि यहाँ पानीमा जानु पर्यो भनेर छाता लिएर आएको छु कि साथीहरू। त्यहाँनिर हेर न, छाता लिएर जानु पर्यो। होइन त साथीहरू, कहिले कस्तो भिज्नु, कहिले कस्तो पानीमा जानु नि कति रमाइलो हुन्छ के। यसरी ओढेर साथीहरू हेर्नु न, कपडाहरू के सुकेको पनि छैन, त्यही भएर यस्तै डोरी डोरीमा राखेको के। अब बर्खामा त्यस्तै हो नि त। ल पानीमा हिजो कति रमाइलो भयो। ऊ त्यता हो कि अझै। यो बेलामा चाहिँ उता उसमा जानु पर्थ्यो कि क्यारे, खोला हेर्न जानुपर्छ कि यो बेला चाहिँ। कस्तो खोला बढेको हुन्छ कि यति बेला। हेर्नु त, आमा सेटै देखिरहेछ। यो त अहिले परेको पानी पनि होइन, रातभरि पानी परेर यस्तो बाक्लो पानी परेको रहेछ कि बिहान चाहिँ। अब हामीलाई त थाहै छैन होइन, राति सुते पछाडि घाँटी दुखे पनि पानीमा चाहिँ भिज्न मन लागिरहेको छ फेरि। कस्तो मजा आइरहेको छ साथीहरू, हामीलाई पो मजा आइरहेको छ साथीहरू है। गाउँतिर काम गर्ने मान्छेहरूलाई कति गाह्रो भइरह होला है। बोल्दाखेरि पनि एकदमै गाह्रो गाह्रो टाइपको भइरहेको छ। यहाँनिर के अड्के अड्के जस्तो फिल भइरहेको छ कि। अस्ति हेर्नु न, आमै मेरो छोरा उठेछ। ल आऊ आऊ ल आऊ, उठ्यो हो? के भयो के भयो, के देखाउँदैछ उसले? हाप्पा हाप्पा हो नि त। बोल्दा बोल्दै छोरो पनि उठ्नु भयो। ऊ चाहिँ अलवेज हो कि उठिसके पछाडि ल भयो भयो यता, जहिले पनि उठिसके पछाडि उसलाई म नभई हुँदैन। उठिसके पछाडि जबसम्म मसँग भेट्दैन नि ऊ, तबसम्म मलाई खोजेको खोजेको गर्छ, हरेक कोठाहरूमा घुम्दै खोजेको खोजेको गर्छ, टोइलेटतिर पनि जान्छ है, बाहिर बरन्डातिर जान्छ, जता जान्छ। जब मलाई भेटे पछाडि उसलाई यस्तो त्यो खोइ आनन्द फिल हुँदो रहेछ होला नि त। त्यस पछाडि यसरी हग गरेर बस्छ, कति बेरसम्म बस्छ क्या हग गरेर। त्यस पछाडि बल्ल अलिअलि फ्रेस हुने हो कि। उसको मर्निङको स्टार्ट चाहिँ यसरी हुन्छ, उसको र मेरो भनौँ न, होइन बेबी? ल ल ल ल। त्यो साथीहरू, म चाहिँ अरू केही होइन, बिहान बिहानै उठेको त आमा दर्का नै पानी पऱ्यो यहाँ, कति ठुलो पानी परेछ कि साथीहरू। बेबी रमाइलो लाग्छ नि त।
तर गाउँतिर होइन, हामी काम गर्ने मान्छेहरूलाई कति गाह्रो भयो होला यति बेला होइन, पानी पर्छ। खेती गर्ने मान्छेहरूलाई त अहिले त राम्रै छ, किनभने धानमा पानी चाहिन्छ नि त, धान खेतीहरूमा पानी चाहिन्छ। अनि त्यही हो साथीहरू, मलाई चाहिँ अरू के भन्नु मन लाग्थ्यो भने, म बिहान बिहानै उठेको त बाले के मलाई धन्यवाद दिनुभएको भइ गर्नुभएको के, के भएर बा भनेको त, धेरै धेरै धन्यवाद छ तिमीलाई चाहिँ, कति धेरै भिडियोहरू बनाएछौ, यसरी खुसी छु म, एकदमै धेरै खुसी छु। के अरे, म मरेर गए पनि सबैजनाले हेर्न पाउने भयो भन्दै मलाई अस्ति भिडियो हालेदेखिबाट हरेक भिडियो जब हेर्नुहुन्छ नि, हरेक भिडियो हेर्नै पछि बाले चाहिँ मलाई धन्यवाद दिनुहुन्छ क्या। अरू त केही पनि होइन, अब बालाई चाहिँ खुसी देख्न पाइयो, यसरी मैले भिडियो बनाउँदाखेरि खुसी हुनुभयो, खुसी गराउन पाइयो भनेर चाहिँ म आफै पनि एकदमै धेरै खुसी छु, होइन बेबी? यो मेरो बेबीको आँखामा हेर्नु, आची, मेरो बेबीको आँखामा खै के भयो भयो, माकुराले मुतेको हो कि के हो, बिबिरा बिबिरा जस्तो आएको थियो। अनि फेरि त्यसको भोलिपल्ट नै सन्चो भएको थियो कि, अनि उसले चाहिँ त्यो सन्चो हुनलाई पनि यहाँ त्यो मामडी बस्छ नि त त्यो, ए भगवान्, कोट्टाको कोट्टै कोट्टाको कोट्टै गरेर यति त होइन, उसले फेरि त्यही भएर घाउ बढायो कि, होइन बेबी? मम्मा भन, के के भन्छ भन्छ, हाई भनिदियो। अबै उसले चाहिँ साथीहरू मलाई कति दुःख दिएको क्या राति, आउन प्रदीप, कस्तो राति उठाएर मलाई 2-3 बजीतिर यस्तै गर्छ मलाई, हो? तिमी मलाई दुःख दिने हो? दुःख दिन्छौ मलाई? त्यस्तो दुःख नदेऊ न। म भने यो भिडियो बनाउँछु कहिले कसो होइन, भिडियो बनाए पछाडि कहिले कसो ऊ सुते पछाडि हो नि त सबै कामहरू मैले गर्ने, फेरि यो मोबाइलको कामहरू एडिटिङ गर्नुपर्ने हुन्छ। अनि एडिटिङ गर्ने बेलामा गरेर सके पछाडि ऊ फेरि म सुत्ने टाइममा उठिदिन्छ कि। अनि राति हिजो त यस्तो डिस्टर्ब गरेर म त आँखा यस्तो भइरहेको थिएँ कि उसलाई काखमा लिन्छु हुँदैन, उसलाई सुताउँछु हुँदैन। के भएको, के भएको भाइ, के भएको, हँ? अनि कस्तो म त हिजो त एकछिन रेस्टै नपाए जस्तो फिल भइरहेको कि। अनि बाबुलाई सुताएँ, अनि एकछिन पछाडि त फेरि आफ्नो निन्द्रै हरायो कि, सुत्छु भनेको त। अनि त्यस पछाडि फेरि म त 3 बजीतिर सुतेको, गर्दाखेरि मेरो त यहाँ निन्द्रा कहाँ के भयो होला भन्नुहोस् त, तपाईँहरू आफै भन्न सक्नुहुन्छ मेरो निन्द्रा चाहिँ के भयो होला। त्यस पछाडि मलाई फेरि दिउँसो निन्द्रा लाग्छ है। अनि दिउँसो चाहिँ एकछिन सुत्छु भन्यो, दिउँसो पनि कहिले कसो दिमागमा के के भिडियोहरू बनाउने भन्ने त्यो दिमागमा त के के चलिरहेको छ कि, किनभने मैले अहिले चाहिँ युट्युबमा कन्टिन्यू गरेको छु नि त। अनि कन्टिन्यू भइसके पछाडि चाहिँ मैले चाहिँ यसलाई अलिकति कन्सिस्टेन्टली मैले चाहिँ यो भिडियोहरू बनाउँछु अबदेखिबाट भनेर सोचेर चाहिँ मैले अहिले बनाइराखेको छु नि त। त्यही भएर हो साथीहरू है, म चाहिँ अब मेहनत गरिराखेको छु, मेहनतको फल पक्कै पनि पाइएला होइन। अनि सबैजनाले माया पनि गरिदिँदै हुनुहुन्छ, धेरै नभए पनि थोरै थोरै भए पनि सबैजनाले हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ, त्यसको लागि अलवेज थ्याङ्कफुल छु होइन। हाई भनिदिनुहोस्। किसी गरिदिनुहोस् न, किसी। ऊ बल्ल अब एक्टिभ हुँदैछ। उसलाई चाहिँ यस्तो आमाको काख चाहिन्छ उसलाई, आमाको काख है। I love you,
baby,
my sweet, sweet
baby.
You make me
happy
when I am Sad.
sad.
बाबु स्याड भइदेऊ, स्याड भइदेऊ न। ल बेबी, ब्रस गर, ब्रस your teeth. हामीले त्यस्तो गरेको देखेको थियो। अनि आज सुस्तरी गर्नुपर्छ नि बेबी, सुस्तरी। ल, ए गर्नुहोस् ल।
Yummy.
यामी भयो? आमामामा, यामी अरे यस्तो पनि। मैले थोरै थोरै कोलगेटहरू चाहिँ अलिकति चामलको दाना जस्तो गरेर राखिदिन्छु, अनि उसले हल्का टेस्ट लिन्छ त्यसको पनि।
अलिकति भए पनि कोलगेट राखिदियो भने चाहिँ फ्रेस हुन्छ नि त। ल गर न बेबी, ल छिटो ब्रस यो टिथ गर्नुपर्छ कि गरिराख्नुपर्छ के। ल पापा दिन्छु ल, खानुहोस् ल, अनि ब्रस गर्नु ल। Okay bye baby, baby bye गरिदिनुहोस्। Okay bye bye. Okay भर्खरै आमा पनि गाउँबाट आइपुग्नु भएको छ। बेबी आमा भनिदेऊ।
बुढी।
यस्तो आँखामा खै के भयो?
Bye.
By आमा भन, आज आमै भन,
आमा।
आएको आमालाई बोलाउन।
आमा ज्यू भन, ज्यू।
भाग्यमानी भए है, 108 वर्ष परमायु हुने है।
108 वर्ष आयु।
108 वर्ष परमायु हुने है, धेरै पढ्ने, लाउरे हुने, तेरो ड्याडी र मम्मीलाई पाल्ने है।
चिया खाने रे।
साथै साथै आमाको फोटोकपी के अरे ऊ भइसकेको छ, मेरो सबै आइसकेको छ। अब मेरो धोको के छ त्यो दुइटाको कन्टिन्यू आउने अझै कति।
ओके साथीहरू, म चाहिँ खानासाना खाएर बस्दै थिएँ होइन, अनि फेरि पानी पऱ्यो। त्यस पछाडि फेरि मैले चाहिँ आमालाई जाऊँ न आमा उता खोलातिर खोला हेर्न जाऊँ भनेर फकाएको, आमालाई लिएर जाँदैछु कि। अब चाहिँ म टक्क लाएर खोला चाहिँ के कस्तो भइरहेको छ, बढेछ कि के कस्तो भइरहेको छ, मलाई चाहिँ उतातिर जान मन लागिरहेको थियो कि त्यतातिरको नजारा देखाउनेवाला छु साथीहरू। रातो अलि धेरै हालिदिनु है, लतत्त परेको बाक्लो खाने हो।
खुर्सानीको धुलो होला नि त्यो रातो त।
होइन खुर्सानीको धुलो त। हेलो आमा,
हेलो।
आज चाहिँ हामी बजै र नातिनी भएर खोलातिर आएको। यहाँ के के ल्याएको छौँ भनेर तपाईँहरूलाई अहिले एकछिनमा देखाउने छु। हामी चाहिँ कस्तो आनन्दको शीतल हावा लागिरहेको छ भने कस्तो राम्रो नजारा देखिरहेछ। अनि हामी चाहिँ खासमा खोला हेर्न आएको। खोला त खोइ बिहानै हेर्न आउनुपर्ने थियो, बिहान नै चाहिँ बढेको थियो भन्दै हुनुहुन्थ्यो। तर अहिले
बरिलो।
आमा फेरि गाउँबाट आउनुभएको थियो नि त, अनि गाउँबाट आउने बेलामा चाहिँ आमाले गाडीबाट देख्नुभएको होइन, खोला त बढेर अहिले त खोइ सुक्यो होला, धमिलो धमिलो चाहिँ भयो होला। तपाईँहरूलाई देखाउने छु अहिले कस्तो मजाको नजारा, यस्तो दामी सिन देखिरहेको छ यहाँबाट। यतातिर जताततै धानहरू रोपाइँ गरेर कस्तो हरियाली देखिरहेछ नि त। यहाँ त अलिअलि के के माछाहरू पनि होला है, भोटीसोटी।
भोटी भोटी मात्रै भेटेको त।
जाने बाटो बाटोमा चाहिँ यसरी पानीहरू जम्मा भएको रहेछ। ऊ त्यहाँ झन् के हो, तालै ताल देखियो त आमा,
झन् नि क्युरेन खस्यो छले।
होइन? यतातिर आएँ पानी त
अँ
जम्मा भयो।
क्युरेन त कुलुले युरे युए क्युरे कि तोरे त बेले।
यहाँ के हो, गिटीहरू जम्मा पार्ने हो यहाँ?
अँ चुर तोइ गिरान बनेल मैसिन्दा गिरान बनेल।
ए माछा मार्न आउँछ आमा?
मैले चाहिँ जान्दैन।
ल साथीहरू, हामी चाहिँ खोलामा पनि आइपुग्यौँ नि त आमा। खोला त बढेछ।
बढिसिन
ए आमा, खोला त बढे रहेछ।
होला बढिसिन।
क्यामेरामा त्यस्तो देखिएको छैन साथीहरू।
बिहान त धुमिलो आएको थियो, अहिले त सुमिलै आएछ, बढेर आएको थियो क्या बिहान त। बिहान त ऊ त्यो चौका मात्रै अलिकति मात्रै देख्यो, अहिले त अलिक अलिकति।
खोला चाहिँ बढेको रहेछ। औ त्यहाँ माछा मार्ने मान्छे नि रहेछ ऊ। त्यहाँ पर ऊ। ल हेर त्यो मान्छेहरू होइन, डरै नमानिकन माछा मार्नलाई पस्यो होला कि।
अँ के त्यही होला नि,
ऊ माछा मार्नलाई पस्न लागेको के
जाल परिवार महिनामा कि तो त।
के खसेर के टिप्न गए जस्तो छ।
अँ के हो टिप्यो त फेरि।
कस्तो मजाको डाँडाहरू देखिरहेछ।
त्रिप्सनहरू खेल्ने ठाउँ हो कि यो।
यहाँ आउँछ त्यो त्रिप्सन?
अँ
ए यस्तो गहिरो छ भाइ यहाँ त। ल आमालाई पनि मैले खोला डाँडा काँडाको अगाडि राखेर ट्याक्क भिडियो फोटोहरू मैले खिचिदिएको छु सम्झनाको लागि। के साथीहरू, आज चाहिँ हामी आमा र नातिनी डेट भन्दा पनि भयो। खोलातिर हेर्नु कस्तो दामी नजारा देखिरहेछ।
कल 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 खोला, आँधी खोलाको खोला यहाँ हामी चाहिँ हेर्न आएको। बिहान चाहिँ अझै यो धमिलो भएको थियो होला, अनि अहिले चाहिँ त्यस्तो धमिलो चाहिँ भएको छैन, तर त्यस्तो सफा पनि छैन कि पानी चाहिँ। खोला चाहिँ माछा मार्ने मान्छेहरू पनि अलिअलि देखिरहेछ। हजुरलाई माछा मार्न आउँछ आमा?
आउने हो भोलि।
आउँछ कि आउँदैन माछा मार्न? जाल थाप्न आउँछ कि आउँदैन? थकुलीबाट मार्न आउँछ कि आउँदैन? भड्डु थाप्न कस्तो थरी थरीको तरिका हुन्छ नि त माछा मार्ने पनि।
मैले त केही गर्न नि जान्दैन, आउँदैन,
आउँदैन हजुरलाई? हाम्रो उतातिर माछा मार्ने ठाउँहरू थिएन?
खै थिएन, छैन उहाँ त।
ए ए त्यो दिन
त्यस्तो खोला नालाको खोलामा कहाँको माछा मार्छ र, माछा पनि हुँदैन।
होइन त ऊ जाल थापेको त्यहाँ त एउटा सानो सानो केटा जस्तो छ न त्यो त जाल थापेको।
अन्त लौ कसरी
सो साथीहरू, म चाहिँ तपाईँहरूलाई अघिको झोलामा के छ भनेर म तपाईँहरूलाई देखाउँछु है। आज चाहिँ हामीले यहाँ आएर अलिअलि खाँदै यतातिर रमाइलो गर्दै फ्रेस हुँदै खोलामा बसेर सानो मुकबाङ भनौँ कि अब के भन्नु, दुईजना बसेर खानाको लागि चटपट र पानीपुरी लिएर आएको छु कि मैले, म लिएर आउँछु है। ड्यान साथीहरू, म चाहिँ यहाँ चटपट र पानीपुरी लिएर आएको छु। चटपट त ओसियो पनि होला। पहिला पानी के अरे चटपट खाऊँ है आमा। एउटा पानीपुरीको डल्लो यहाँ फुटेछ। पानीपुरी अघि आउने बेलामा प्याक गरेर लिएर आएको है साथीहरू। हेर्नु कस्तो यहाँ देखिएको छैन।
बेसरी नै पिरो भएको छ।
यतातिर फेरि भलिबल फुटबलहरू खेल्नुहुन्छ कि यहीँ नजिकै, अनि मान्छेहरू आउजाउ गर्ने भइरहेको छ। कस्तो नअटेको हो, यता गर्दा उता हुन्छ, उतापट्टि समात्नु त।
सानो सानो तस्बिर
अँ सानो भयो समात्ने हजुर है। हामी चाहिँ चटपट खान स्टार्ट गऱ्यौँ है। ल हजुर खानु पहिला
आँधीमा चढाउनु पर्छ अरे।
हो र, म पनि चढाऊँ। आधीमा चढाउनु पर्छ अरे साथीहरू, तिनचोटि।
आँधी
ए आमाले सिकाउनु भएको है
पिरो भयो भने त मैले त खान सक्दैन नि।
हो। मैले कोक पनि लिएर आएको छु है साथीहरू। आमाले त थोरै लिनुभयो, म चाहिँ यसरी खान्छु है।
खसो नखसी होइन,
ल
अमिलो धेरै हालेको छ,
अमिलो धेरै भयो अरे।
दाँतै कुँडी गयो त।
खानु खानु,
पिरो त ठिकै रहेछ, अमिलो धेरै हाले रहेछ।
मलाई चाहिँ एकदम मनपर्छ है हाम्रो यतातिरको चटपटे।
मैले त नचपाइकन लिएँ। बेसरी अमिलो रहेछ।
पानीपुरीको पानी झन् अझै अमिलो छ होला। भयो मलाई त काग पनि आयो पछाडि, काग पनि आयो।
यो खान आएको
ए
जहिले पनि ठुलो नदीको छेउछेउमा गएर हामीले खान पर्यो भने चराएर खानुपर्छ।
म
यो मैले त खान सकिनँ।
ल कोक खानु, कोक। मसँग पनि छ कोक।
1 2 3 चिस गरौँ।
भएन।
चिस भयो भयो, ल चियर्स गरेर खाऊँ। चियर्स। तिरहन लगाइरहेको थिएँ, यस्तो मजाको आनन्द भयो।
भएको त्यो छेउमा त त्यसै आउने आँधी।
आमा चाहिँ यस्तो यो चटपट चटपट खाने बानी छैन नि त, त्यही भएर हो। अमिलो पनि भयो।
मलाई त अमिलो हुन्छ।
कहाँ बिचमा।
न तपाईँ अहिले हामीले यो चरा छ नि त्यो खान आउँछ हाम्रो बाजेहरू, चुचुहरू, चुचु बाजेहरू, बजैहरू केही न केही स्वरूप भएर आउँछ अरे हामीले दियो भने ऊ त्यहीँ आएर
ए पिरो अमिलो भयो होला उसलाई पनि। खै हजुर।
भयो मलाई त छोरीछोरी नै अमिलो भइगयो। त्यो क्रमु फिल्ममा के त्यो चियानमा आमा मरिगएर दुईवटा छोरी हुन्छ। त्यो के अरे त्यो आमा मरेको चियानमा
खै हजुरको चम्चा दिनु त। यो त अहिले यहीँ राख्नु।
यहाँ रुँदै आउँछ।
पानीपुरी साथीहरू।
त्यो चियानमा त्यो झन्डा गाडिरहेको छ नि, हो त्यो झन्डामाथि काग बसिरहन्छ। त्यहाँदेखि त्यो छोरीहरू रुँदै आउँदाखेरि ए कान्छी सामे कुइ आखो आखो भन्छ त्यो कागले।
ल चाख्नु त एकचोटि। त्यो अमिलो नहालेको कि?
हेन हाजन औ ए
अमिलो नहालेको, अमिलो हालेको छैन हजुरले। यहाँनिर आलुको।
त्यो आलुको आलुको रहेछ। त्यो कागले त्यो आमाको जुनी लिएर क्या ए कान्छी सामे खुइ आखो खुइ आखो चोमै निरामो बाबु भनिराखेर त्यो काग त पुरा उडेर गइहाल्छ।
ए
त्यो छोरीहरू त्यसो भने पनि
ल साथीहरू, पानीपुरी ल खानु एउटा भयो। कति धेरै आयो काग त अहिले त। खाने भयो नि
खानु
न उयोवाला तरकारी मात्र राखेको एउटा खानु।
थाहा छैन। त्यो बल खेल्ने हेर्न गएको, खेल्न पनि गएको हो।
लास्ट बाइट है साथीहरू। पुग्यो आमाहरूलाई।
पुग्यो मलाई।
माछा मारेको हेर्नुहोस् ल साथीहरू। अब त्यहाँ जाल थाप्नको लागि रेडी छ क्या।
त्यही माछैन आकाशमा।
हामी चाहिँ यहाँ हो क्या बसेको खासमा, यसरी बसेर पानीपुरी चटपटेहरू पनि यहीँ खाइयो, रमाइलो गरियो। अब चाहिँ यो कसको हजुरको हो? ल हावा लाग्यो, यसरी हावा लाग्यो, हावा लाग्यो। अनि हाम्रो चाहिँ यतातिर बलहरू खेल्ने क्याल्ने चाहिँ यतातिर भइरहेको छ। यो गेटबाट यसरी जानुपर्छ। अनि त्यहाँबाट पुल चाहिँ फेरि ऊ त्यहाँ छ हाम्रो पुल। हेर्दाखेरि त आमा यस्तो हेरिराख्यो भने यो कस्तो चक्कर लाग्ने देखिने रहेछ है। यसरी पुरै छालहरू यसरी यसरी भइरहेछ नि त।
कोलो जुन बनाए।
यहाँ चटपट पानीपुरी खाएको थियो नि त हाम्रो साथीहरू त यहाँ कति धेरै आउनु भएछ। यतातिर छ, यतातिर पछाडि पनि छ। भाग्यो अहिले त। त्यहाँ अलिअलि फाल्दै थियौँ क्या हामीले, उनीहरूलाई नै खाओस् भनेर खाइरहेको छ टिपेर। यतातिर आउनुको बेफाइदा भनेको यही हो क्या फेरि।
अँ, त्यही हो।
कुरो टाँसेर मेरो यतातिर झन् गुजुल्टा पऱ्यो है।
अँ त।
पुरै।
यी यहीँ गुचुल्टो परेछ यी।
हेर्नु त कति धेरै आमा।
यी यहीँ गुचुल्टो परेछ। छैन होला, त्यहाँ त छैन होला।
कसरी माऱ्यो है, कति राम्रो देखेको होइन त।
अँ त के।
आहा, हाम्रो बोयरघारीको आँधी खोला है। यहाँ चाहिँ कस्तो एकदमै लोकल लोकल माछाहरू पाइन्छ कि यहाँनिर। हेर्नु त सिन कति राम्रो देखेको आमा।
यही चुरुमै हालियो डाँडा पाखा बेले छाउनु। डाँडा पाखा बेले छाउनु।
ओके साथीहरू, हामी चाहिँ अहिले चटपट पानीपुरी के के हुन्छ होइन, लिएर आएको सामानहरू चाहिँ खानेपिने गरेर अहिले फेरि यतातिरको नजाराहरू हेर्दैछौँ। कस्तो राम्रो सिन देखिरहेको छ नि यतातिर चाहिँ। कोही कोही मान्छेहरू के जाल हान्न होइन आमा, जाल हान्न आउनुभएको छ।
अँ अँ
हेर्नु न त यस्तो कम्मर कम्मरसम्म पनि आएको छ कि, कम्मर कम्मरसम्म पनि पानी आइपुगेको छ र पनि हिँड्नु
अँ गरेको समेरे क्याना लेप्राना का क्रारे जुरो गाना दे मला का।
यो यस्तो भयो नि त, पानी बगेको त एकदम त्यो चक्कर लाग्ने जस्तो देखियो कि पानी बगेको हेरिराख्दाखेरि कि।
अँ ए अँ ए
अन्त कम्मर कम्मरसम्म आएको।
अँ के अरे चुरे छुले बग्दियो के अरे।
त्यो पानी झ्याप्पै बढेर आउने हुन्छ कि यतातिर।
छ होला के।
यो खोलमा यताबाट आएर चाहिँ कि पानी होइन, ऊ त्यताबाट पास, खेतको पानी पास हुँदै आएको होला नि यता होइन।
त्यो खेतको पानी। अँ त्यही हो।
यहाँ चाहिँ भोटेहरू पर्छ ल।
भोटेहरू हुन्छ होला।
यहाँ हेर्नु न, मैले कहाँ देखेको थिएँ नमस्ते गर्नेवाला उसके, ऊ त्यहाँ त रहेछ यहाँनिर।
अँ जेठाजु बुहारीको।
ए नमस्ते गर्यो,
अँ जेठाजु बुहारी।
ए ऊ त्यता रहेछ झन् भन्ने म।
खनेर हो के के अरे के ऊ त्यहाँ पनि छ त।
हो यहाँ नि छ। अब यसरी टच गऱ्यो भने टच मी not भन्छ कि यसलाई चाहिँ, यसरी गऱ्यो भने नमस्ते।
अँ
अब यसलाई पनि गरिदिन्छु नमस्ते। कहाँ गयो यहाँ डिस्टर्ब गऱ्यो यसले। ल नमस्ते।
के के क्या आराम भयो उता।
ल
यो हामी जेठाजु हो, यो बुहारी हो, हामीले छोइदियो भने ओ नमस्ते जेठाजु भनेर यस्तो गर्छ।
अँ
ए साँच्चै हो।
साँच्चै हो आमा? ल छोइदिनु त,
ल यी
खोइ भएन त।
ऊ
ल नमस्ते।
नमस्ते जेठाजु मलाई नछोइदिनु भनेर यस्तो गर्छ। यी ऊ हामीले छोइदियो भने त्यस्तो भइदिन्छ।
ए एउटा यसरी पात नजिकबाट देखा। ए छुनभन्दा पहिल्यै नमस्ते गरियो।
अँ नमस्ते भइजान्छ नछोइके।
ए यसको त उसलाई नि छुनै नहुने चाहिँ यता तलको डाँठलाई नि है।
अँ अँ डाँठलाई छोयो भने त्यो ऊ त्यस्तो भइजान्छ के, ऊ त्यस्तो भइजान्छ। ऊ डाँठलाई छोयो भने त्यस्तो भइजान्छ के, ऊ त्यसरी लजाइजाने।
ले
अँ यो फुलको पातले म जेठा बुहारी हो, हजुर जेठाजु हो, मलाई नछोइदिनु भनेर यस्तो गर्छ।
त्यही भएर नमस्ते गरेको रहेछ कि त्यो पातले होइन।
अँ नमस्ते गर्छ।
यस्तो पो रहेछ यसको ब्याक स्टोरी चाहिँ।
अँ
पऱ्यो कि परेन? परेन परेन।
यो हामा
नमस्ते गर्ने पातको फुल चाहिँ यस्तो हुने चाहिँ साथीहरू।
अँ यी यस्तो हुन्छ।
नमस्ते भइसके पछाडि यस्तो देखिने चाहिँ, नमस्ते नहुँदैखेरि नै टिप्छु भनेको पटक्कै छुनै नमिल्दो रहेछ।
यसलाई कहिले पनि छुन हुँदैन साथीहरू।
यता नि आउँछ क्या पानी त।
ए मेरो बाबु, ए यता त बाहुनी बुढी मरेछ, यता त बेसरी गनाछ, यता नआइदेऊ है, बेसरी गनाछ यता त। पानी परे रहेछ क्या उतातिर, त्यही भएर भनेको हो क्या मैले त।
पानी परेर आमाको भन्ने स्टाइल पहिला पहिला यस्तो भन्थ्यो आमा।
भने पहिले पहिले यस्तो भन्थेँ कि, पहिले पहिले त्यस्तो भन्थेँ कि।
ए ए साथीहरू, हामी चाहिँ घुम्दै घुम्दै हाम्रो यहाँको पक्की पुलमा आइसक्यौँ। अनि यता पछाडिपट्टि चाहिँ फेरि हाम्रो पुरानो पुल छ, झोलुङ्गे पुल। अनि यतातिर पनि माछा चाहिँ मारिराखेको रहेछ है मान्छेहरूले। पानी परे पछाडि यतातिरको मान्छेहरू चाहिँ माछा मार्न भनेपछि त आइहाल्नुहुन्छ क्या साथीहरू। गाउँतिरको गाडीहरू पनि यही बाटो हिँड्यो नि त, गाडीहरू पनि ओहोर दोहोर भइरहेछ।
सुबस
ए साथीहरू, तपाईँहरूलाई चाहिँ म यहाँबाट देखाउँछु है। यहाँ पनि ऊ बल्छी हानेको हेर्नु त, ऊ यहाँ त जाल हानेको, ख्याममा जाल पारे क्या हो, ख्याममा माछा पारे जस्तो छ। जाल फाल्यो आमा त्यहाँ, पर्छ कि पर्दैन कुनि, तान्न त ताने के अरे।
घुमेर फोप लाउने तिन एक हुन्छ पनि भन न।
कति फराकिलो क्या यहाँको खोला क्या, यहाँदेखि उहाँ माथिसम्म फराकिलो। बिचमा फेरि त्यो पानीहरू त्यति रहेन रहेछ गहिरो।
भोलि पर्सि बढेर आउँदाखेरि त त्यो पनि लान्छ। ल
माछा मार्न जाने भए त कति माछा मार्न आउँथ्यो होला जस्तो लाग्छ कहिले कसो त।
जान्दैन र पता।
हाम्रो यहाँनिर चाहिँ खुइले डाँडा भन्छ कि यसलाई चाहिँ सुन्दर चौर पनि भन्छ। यहाँनिर चाहिँ एकदम राम्रो छ त्यतातिर होइन। म चाहिँ सानोमा गएको, त्यस पछाडि त गएकै छैन, तर एकचोटि चाहिँ जान मन लागिरहेको छ यो डाँडामा। त्यो डाँडाबाट चाहिँ हाम्रो यतातिरको भ्यू जति सबै देखिन्छ कि, यो भ्यू पोइन्ट हो कि हाम्रो यता बरियारीको। हाम्रो यतातिर सबै नजाराहरू देखिन्छ भयो माथि डाँडाबाट।
डोरी नभएछ पो रहेछ त्यसको जालमा त डोरी नभएको रहेछ हौ,
डोरी छैन, कसरी मार्यो होला त फेरि?
त्यतिकै फालिदिने रहेछ।
हो अघि के होइन र के को ऊ पराउको त अर्कै हो क्या हो।
अर्कै हो,
उहाँ परको एउटा छ, यहाँ फेरि यिनीहरू अर्कै रहेछ, अर्कै टोलीहरू।
यो अर्कै टोली हो।
यहाँनिर त गहिरो छ यसरी।
यहीँ पर्छ यिनीहरू। फोटो खिच्थ्यौ ए,
यहाँ हामी त फोटो भिडियो बनाउँदै बस्यौँ।
फोटो खिच्थ्यौ ए, चुप्राप्ते सुई।
ल गाउँबाट चाहिँ दिवा गाउँबाट चाहिँ मामा पनि भेट हुनुभयो बाटोमा। हजुर हिँड्दै जानुहुन्छ? ए गाविसमा?
अँ अँ अँ
ए
विकास म खसिन म। अँ अँ ए जमुई बे।
पछाडिको सिन चाहिँ म तपाईँहरूलाई यसरी देखाउँछु ल साथीहरू। हेर्नु त कस्तो दामी देख्छ है पछाडि आमा, हेर्न कति राम्रो देखिरहेछ।
अँ
बाबा चाहिँ भैँसी गाईबस्तुहरू चाहिँ चराइराख्नु भएको रहेछ। यसलाई के भन्नुभयो अरे आमा, के हुन्छ अरे?
यो हाम्रो छोराछोरी भएन भने हाम्रो बुढाहरूले योसँग बिहा गर्न पर्छ के।
योसँग ऊ यो पातसँग, यो बुटोसँग?
अँ छिको छिको क्या
ए अब चाहिँ साथीहरू हामी घर फर्किन आँटेको। कस्तो राम्रो भएछ आजकल यतातिर यो पिच गरेर।
यो
नाम आएन आमा यसको, यो बुटोको?
नामै आइन त,
हाम्रो चाहिँ बच्चा बच्चीहरू भएन भने हाम्रो बुढाहरूलाई चाहिँ यो बुटोसँग बिहा गरिदिनुपर्छ। आमा भैँसी आयो, आउनु यता आउनु।
आए पनि केही गर्दैन, केही
के रहेछ अरे आमा त्यो बुटोको नाम?
आँख आँगैदुङ आँकको बुटो।
आँक। आँकको बुटो भन्यो भने ल साथीहरू चिन्नु होला है तपाईँहरूले।
अँ अँ आँप सम्झ्यो भने त्यो आँप पनि नसम्झेर हो क्या मैले आँकको बुटो।
यता हेर्दा पाडा हो कि पाडी पनि रहेछ त्यो सानो। आँकको बुटोलाई हुन्छ अरे, के हुन्छ अरे?
हाम्रो छोराछोरी भएन भने, त्यसलाई चुरा पोते टिका के अरे डोरी दिनपर्छ कि यसलाई।
ए, त्यही भएर त्यहाँनिर अलिअलि त्यो के के धागोहरू रहेछ क्या हो।
अँ, त्यो कसले गरेको थियो अब त्यो?
आँखको बुटो। बच्चा बच्ची भएन भने त्यस्तो गर्नुपर्ने रहेछ है साथीहरू। ए, उतातिर हेर्नु त आमा, पानी पर्न लागेछ। यो नमस्ते गर्नेवाला झारलाई चाहिँ के भन्नुहुन्छ अरे आमा? के हुन्छ गरी यसको जरा चाहिँ हामीले बच्चाहरूको उसमा राख्यो भने सिरानीमा?
निदाउँछ अरे क्या हाम्रो बच्चाहरू। त्यो रात दिन कोही बच्चाहरू त बेसरी रोएको रोइ हुन्छ नि। बच्चाहरूले रोएर रातभरि आमाहरूलाई निदाउन दिन्न नि। हो, त्यस्तो भयो भने यसको झार, यो झारको पात टिपेर लगेर जरो अलिकता जरो उखालेर लगेर हाम्रो बच्चाहरूको सिरानीमा हालिदियो भने हाम्रो बच्चाहरू निदाउँछ अरे के।
ए।
ओके साथीहरू, आजको दिन पनि यसरी नै बित्यो। अनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि मेरो च्यानललाई चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब गर्न भने नबिर्सिनु होला। बाई।